Hello everyone, welcome to जिज्ञासा नेपाल। आज फेरि हामी हाम्रो क्लास 10 को सिम्याथबाट क्वेसन नम्बर 2 मा सोधिने कम्पाउन्ड इन्ट्रेस्टबाट हामी हेर्नेछौँ। सो हामी सुरुमा चाहिँ बेसिक कन्सेप्ट्सबाट नै सुरु गर्नेछौँ। हाम्रो सुरुमा रहेको छ simple interest PTR upon 100, which is simple to, किनभने यो हामीलाई थाहा छ, हामीले पहिल्यैदेखि पढ्दै आएको, राइट। अर्को छ हामीलाई सिम्पल इन्ट्रेस्ट होइन, हामीलाई कम्पाउन्ड अमाउन्ट खोज भनेर दियो, राइट। सो अब कम्पाउन्ड अमाउन्ट पनि एनुअली फाइन्ड गर भनेर दियो भने we have formula P bracket 1 plus R upon 100 T। अब हामीलाई कम्पाउन्ड अमाउन्ट पनि होइन, हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट खोज भनेर दियो भने we have another formula, compound interest annually। यो फाइन्ड गर भनेर दियो भने P bracket 1 plus R upon 100 T minus 1। Similarly, if हामीलाई कम्पाउन्ड एन्ड अमाउन्ट एनुअली नभइकन हामीलाई अर्को कम्पाउन्ड अमाउन्ट सेमी एनुअली भनेर दियो, फाइन्ड गर भन्यो भने we have another formula 1 plus R upon 200 2 T। यो भयो हाम्रो कम्पाउन्ड अमाउन्ट सेमी एनुअलीको, राइट। अर्को छ कम्पाउन्ड इन्ट्रेस्ट, अगाडि हामीले लेखेको एनुअलीको र यो चाहिँ हाम्रो हो सेमी एनुअली। र अब हामीलाई कम्पाउन्ड अमाउन्ट एनुअली पनि होइन, हामीलाई कम्पाउन्ड यो अमाउन्ट सेमी एनुअली पनि होइन। इफ हामीलाई क्वेसनमा हामीलाई कम्पाउन्ड अमाउन्ट क्वार्टरली भनेर सोध्यो भने अब त्यसको लागि अर्को फर्मुला छ, क्वार्टरली फाइन्ड गर भनेर दिएको केसमा P bracket 1 plus R upon 400 40। र यसैसँग हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट खोज्नको लागि we have formula 40 minus 1 है। So here we have three different formulas which can be used in three different situations. हामीलाई अब कुनै बेलामा एनुअली भनेर दिन सक्छ, कुनै बेलामा सेमी एनुअली फाइन्ड गर भनेर दिन सक्छ, राइट। कुनै बेलामा फेरि हामीलाई क्वार्टरली फाइन्ड गर भनेर दिन सक्छ। सो हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा we need to apply different different formula. So अब हामी सिम्पल इन्ट्रेस्टबाट हेरौँ। सपोज एउटा राम भन्ने मान्छे छ, उसले चाहिँ नि उसलाई चाहिँ नि अब 1000 रुपियाँ लोन चाहिएको छ, राइट। भने अब त्यो लोन दिने मान्छेले चाहिँ नि म लोन त दिन्छु तर मलाई त्यसमा इन्ट्रेस्ट थपेर दिनुपर्छ भनेर भन्यो, भनेको ब्याज पनि थपेर दिनुपर्छ भनेर भन्यो, इन्ट्रेस्ट थपेर दिनुपर्छ भन्यो भने यो इन्ट्रेस्ट चाहिँ नि फिक्स्ड हुन्छ र अब यो लोन चाहिँ नि प्रिन्सिपल भयो, इन्ट्रेस्ट फिक्स्ड भयो। अनि यो इन्ट्रेस्ट चाहिँ नि अब जब कति वर्षको लागि लिएको हो त, त्यो भयो टाइम पिरियड, जसलाई चाहिँ हामीले टी भनेर डिनोट गर्छौँ, राइट। अब त्यो हामीले टाइम पिरियडमा त्यहाँनिर लागेको रेट कति हो त, त्यसलाई भन्छ हामीले रेट पर्सेन्ट पर एनम भनेर डिनोट गर्यो। सो यो भयो हाम्रो सिम्पल इन्ट्रेस्टको केसमा। सिम्पल इन्ट्रेस्टको केसमा हामीले हेर्छौँ भने इन्ट्रेस्ट चाहिँ नि फिक्स्ड हुन्छ, तर हामीले यो कम्पाउन्ड अमाउन्टको केसमा हामीले हेऱ्यौँ भने यसमा चाहिँ नि प्रिन्सिपल रिभाइज्ड भइरहेको छ। कम्पाउन्ड यो अमाउन्टको सुरुमा हामी एनुअलीबाट हेरौँ, यसमा चाहिँ नि हाम्रो प्रिन्सिपल चाहिँ नि it goes on revising. So सुरुमा अब एउटा कुनै अब पर्सन छ र उसले र त्यो पर्सनले चाहिँ अब कतैतिर डिपोजिट गर्दैछ पैसा भने उसले डिपोजिट गरेको पैसा भयो प्रिन्सिपल, र त्यो डिपोजिट गरेर आउने रकमलाई ब्याजलाई भन्यो इन्ट्रेस्ट। सो सुरुको वर्षमा कति इन्ट्रेस्ट आएको हुन्छ, अब त्यो व्यक्तिले पैसा अर्को वर्षसम्म झिकेन भने यो प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ नि रिभाइज भएर यहाँनिर नयाँ प्रिन्सिपल बन्छ है। सो नयाँ प्रिन्सिपल बनिसकेपछि फेरि यो दोस्रो वर्षमा इन्ट्रेस्ट जोडेर आएको हुन्छ, नयाँ इन्ट्रेस्ट जोडेर आएको हुन्छ। फेरि यो पैसा निकालेन, त्यसैमा गाभिराख्यो भने यो पनि जोडेर नयाँ प्रिन्सिपल हुन जान्छ। फेरि यो तेस्रो वर्षको इन्ट्रेस्ट आउँछ, राइट। त्यसरी नै यो फेरि के हुन्छ त, अरू अरू वर्ष पनि पैसा नझिकिकन राख्यो भने बढ्दै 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 जान्छ अमाउन्ट चाहिँ नि, प्रिन्सिपल बढ्दै बढ्दै जान्छ। सो यसको मतलब के बुझ्न सकिन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा यो कम्पाउन्ड अमाउन्टमा चाहिँ नि प्रिन्सिपल चाहिँ नि रिभाइज भइरहेको छ। कम्पाउन्ड अमाउन्टमा चाहिँ नि this principal it gets revise है। हरेक वर्षमा नयाँ, अब यो अब पहिलो वर्षमा प्रिन्सिपल र इन्ट्रेस्ट जोडेर फेरि दोस्रो वर्षमा हामीले त्यो नजिकैकन राख्यो भने त्यो फेरि नयाँ प्रिन्सिपल बन्यो, त्यसैमा नै फेरि अर्को इन्ट्रेस्ट थपिँदै जान्छ। त्यसरी नै हामीले फेरि अर्को वर्ष पनि निकालेन भने त्यो नयाँ प्रिन्सिपल बन्यो, त्यसैमा नै इन्ट्रेस्ट पनि फेरि थपिँदै थपिँदै जान्छ। सो एक वर्षमा एक पटक मात्र प्रिन्सिपल रिभाइज हुन्छ भने त्यसलाई भन्यो हामीले कम्पाउन्ड अमाउन्ट एनुअल्ली। एक वर्षमा एक पटक मात्र प्रिन्सिपल रिभाइज हुन्छ भने annually, compound amount annually. Annually भनेको एक वर्ष भयो। सो एक वर्षमा एकचोटि मात्र प्रिन्सिपल रिभाइज हुने। अब यहाँनिर छ कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली, राइट। अब त्यो कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्लीको त्यो फर्मुला कसरी आयो त? हामीले पहिल्यैदेखि पढ्दै आएको छ, amount equals to P plus I अनि amount minus principal equals to interest. Same here, compound interest equals to compound amount minus principal. Compound amount भनेको यहाँनिर दिएको छ हामीलाई 1 plus R upon 100 T minus P. अब यो पी पीबाट हामीले पी कमन लिइदियौँ र बाँकी के रह्यो त, यही फर्मुला आयो, right. So this is how this formula came into existence. अब हामीलाई कम्पाउन्ड यो इन्ट्रेस्ट एनुअली पनि होइन, तर हामीलाई compound amount semi annually find गर भनेर दियो भने what to do? Compound amount semi annually, compound amount semi annually, compound amount यहाँ क्वार्टरली दिएको केसमा सबै फर्मुला चाहिँ सिमिलर सिमिलर छ, बट के डिफ्रेन्स छ त यहाँनिर 100 एनुअली दिएको केसमा 100, यहाँ टाइम पिरियड अब अगाडि केही नदिएपछि 1 भयो एक वर्ष, यहाँनिर 200, 2T, 400 र 40, right. So compound amount semi annually दिएको केसमा हाम्रो प्रिन्सिपल चाहिँ नि 6-6 महिनामा रिभाइज भइरहेको छ। 6-6 महिनाको इन्टरभलमा चाहिँ नि हाम्रो प्रिन्सिपल चाहिँ नि रिभाइज भइरहेको छ। अब सपोज मैले कतैतिर पैसा डिपोजिट गरेँ भने त्यो मेरो प्रिन्सिपल भयो, अब मलाई आउने ब्याज भनेको इन्ट्रेस्ट भयो। अब मैले त्यो रकमलाई नजिकैकन राखेँ भने यो नै के बन्यो त, नयाँ प्रिन्सिपल बन्यो। मैले राखेको पैसामा ब्याज आयो, ब्याज पनि त्यहाँनिर जोडेर नयाँ प्रिन्सिपल बन्यो। फेरि मैले अर्को 6 महिनापछि पनि पैसा झिकिनँ भने त्यसमा फेरि इन्ट्रेस्ट थपेर आउँछ र फेरि अर्को 6 महिनापछि त्यो नयाँ प्रिन्सिपल बन्यो, फेरि यसमा इन्ट्रेस्ट थपिँदै थपिँदै जान्छ, यसरी नै कन्टिन्यू हुँदै जान्छ। सो 6-6 महिनाको इन्टरभलमा, 6-6 मन्थको टाइम पिरियड इन्टरभलमा चाहिँ नि प्रिन्सिपल चेन्ज भइरहेको छ।
प्रिन्सिपल रिभाइज भइरहेको छ, चेन्ज भन्दा नि रिभाइज भइरहेको छ भने that is compound amount semi annually. तर अब हाम्रो यहाँनिर अर्को छ क्वार्टरली। क्वार्टरली भनेको चाहिँ नि के हो त? क्वार्टरली भनेको थ्री थ्री मन्थको पिरियड इन्टरभलमा भनेको वर्षमा चारचोटि है। अब 3 महिनामा पैसा राख्यो प्रिन्सिपल र अब त्यसमा इन्ट्रेस्ट पनि आयो, ब्याज पनि जोडेर आयो, त्यो निकालेन भने यो नै के हुने भयो त? नयाँ प्रिन्सिपल हुने भयो, त्यसमा फेरि इन्ट्रेस्ट जोड्यो, त्यो फेरि नयाँ प्रिन्सिपल हुने भयो, यसरी नै कन्टिन्यू हुँदै जान्छ भने 3-3 महिनाको इन्टरभलमा चाहिँ नि प्रिन्सिपल रिभाइज भइरहेको छ भने त्यसलाई चाहिँ भनिन्छ quarterly, compound amount quarterly. So यसरी यो कम्पाउन्ड इन्ट्रेस्ट एनुअलीको जसरी नै कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली र कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरलीको पनि यो फर्मुला आउँछ। So this is all about the major formulas to calculate compound interest. So अब चाहिँ नि हामी अर्को भिडियोमा हामी यो कम्पाउन्ड इन्ट्रेस्टकै रिलेटेड हामी क्वेसन्सहरू सल्भ गर्ने नै छौँ। So see you in the next video. Until then, keep learning, keep practicing.